अब हामी कुरा गरौँ एन्ड लजिकको बारेमा। एन्ड लजिकमा तपाईले दिएको कन्डिसन सबै ठिक भयो भने मात्र ट्रु आउँछ। एउटा मात्र कन्डिसन फल्स भयो भने तपाईको रिजल्ट फल्स आउँछ। अब इक्जाम्पलको थ्रु हेरौँ। जस्तै यहाँनिर हेर्न सक्नुहुन्छ तपाईले कन्डिसन फर्स्ट छ, कन्डिसन सेकेन्ड, कन्डिसन थर्ड, अर्को रिजल्ट छ। जस्तै यहाँनिर रिजल्ट कन्डिसन ट्रु भयो भने अर्को पनि ट्रु भयो भने कन्डिसन 3 पनि ट्रु भयो भने रिजल्ट ट्रु आउँछ। यदि कन्डिसन 1 ट्रु छ, कन्डिसन 2 पनि ट्रु छ, कन्डिसन 3 फल्स छ भने तपाईको रिजल्ट फल्स आउँछ। नमस्कार साथीहरू, स्वागत छ आजको एक्सेल ट्युटोरियलमा। आज हामी एउटा धेरै महत्त्वपूर्ण कुरा सिक्न लागेका छौँ, एक्सेलमा एन्ड र अर लजिक फङ्सन। तपाईले कहिल्यै यस्तो सोच्नु भएको छ कि कसरी एक्सेलले दुई वा बढी कन्डिसन चेक गरेर रिजल्ट देखाउँछ? यो भिडियोमा हामी सुरुमा एन्ड फङ्सन, त्यसपछि अर फङ्सन अनि एन्ड र अरलाई कसरी इफसँग कम्बाइन गर्ने भनेर स्टेप बाई स्टेप सिक्नेछौँ। अन्त्यमा एउटा रियल लाइफ इक्जाम्पल पनि हेर्नेछौँ। स्मार्ट शिक्षा फेसबुक पेज र युट्युब च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरिदिनु होला। अब हामी कुरा गरौँ एन्ड लजिकको बारेमा। एन्ड लजिकमा तपाईले दिएको कन्डिसन सबै ठिक भयो भने मात्र ट्रु आउँछ। एउटा मात्र कन्डिसन फल्स भयो भने तपाईको रिजल्ट फल्स आउँछ। अब इक्जाम्पलको थ्रु हेरौँ। जस्तै यहाँनिर हेर्न सक्नुहुन्छ तपाईले कन्डिसन फर्स्ट छ, कन्डिसन सेकेन्ड, कन्डिसन थर्ड, अर्को रिजल्ट छ। जस्तै यहाँनिर रिजल्ट कन्डिसन ट्रु भयो भने अर्को पनि ट्रु भयो भने कन्डिसन 3 पनि ट्रु भयो भने रिजल्ट ट्रु आउँछ। यदि कन्डिसन 1 ट्रु छ, कन्डिसन 2 पनि ट्रु छ, कन्डिसन 3 फल्स छ भने तपाईको रिजल्ट फल्स आउँछ। यदि कन्डिसन 1 ट्रु छ, कन्डिसन 2 फल्स छ, कन्डिसन 3 ट्रु छ, अनि रिजल्ट फल्स आउँछ। यदि कन्डिसन 1 फल्स छ, कन्डिसन 2 ट्रु छ, कन्डिसन 3 ट्रु छ, रिजल्ट फल्स आउँछ। त्यसैगरी कन्डिसन 1 फल्स छ, कन्डिसन 2 पनि फल्स छ, कन्डिसन 3 पनि फल्स छ, रिजल्ट पनि फल्स आउँछ। यसको अर्थ मैले अघि भनेको जस्तै यदि हामीहरूले दिएको कन्डिसन सबै ठिक छ भने मात्र ट्रु आउँछ, अदरवाइज सबै रिजल्ट फल्स आउँछ। यसको कन्सेप्ट यो हो। अब यसलाई हामीहरूले एउटा इक्जाम्पलको थ्रु इम्प्लिमेन्ट गरेर हेरौँ। जस्तै मैले एक्सेल खोलेँ र यहाँनिर मैले केही डेटाहरू राखेको छु। एकजना सुन्दर युवतीले बिहे गर्नुपर्ने भयो। अब त्यो केटीले एउटा कन्डिसन लगाइन्, के भनिन् भने if profession यदि त्यो व्यक्तिको प्रोफेसन अपरेटर छ र त्यसको स्यालेरी मोर देन 50,000 छ भने म बिहे गर्नलाई रेडी छु, अदरवाइज छैन भनेर कन्डिसन लगाइन् है त। अब यो प्रश्नले के भन्यो तपाईलाई, यदि तपाईको प्रोफेसन अपरेटर छ र तपाईले 50,000 भन्दा बढी कमाउनुहुन्छ भने अथवा स्यालेरी छ भने त्यो केटी बिहे गर्नलाई तपाईसँग रेडी छ। जस्तै यहाँनिर फर्मुला इम्प्लिमेन्ट गरौँ, equal to if small bracket open and small bracket open. यहाँनिर पहिलो कन्डिसन लगाउँ, profession equal to operator भनेको छ। यो बिजनेस भएको सेललाई सिलेक्ट गर्ने, इक्वल टु के छ OPERATOR operator छ कमा र स्यालेरी is greater than 50,000 छ स्मल क्लोज कमा छ भने के अरे यस भनेको म्यारिजको लागि यस, छैन भने नो, अनि स्मल ब्राकेट क्लोज। अब इन्टर गरिदिनुहोस्। अब हेर्नुहोस् है, अब यो कन्डिसन तपाईँको कस्तो लागेको छ हेर्नु। यहाँ हेर्न सक्नुहुन्छ, सुरुमै हामीहरूको कन्डिसन भनिहाल्यो, प्रोफेसन अपरेटर छ त यसको छैन, सिधै क्यान्सल। यसको अपरेटर प्रोफेसन थियो, ओके छ, यो कन्डिसन ट्रु भयो। स्यालेरी हेऱ्यौँ त्यसपछि 50,000 भन्दा बढी छ त छैन, त्यही भएर यो पनि रिजेक्ट भयो। अनि यस अन्तिमको कन्डिसन मिटअप भएको छ, जस्तै यो प्रोफेसन अपरेटर छ र स्यालेरी पनि 50,000 भन्दा बढी छ, त्यस कारणले यो म्यारिजको लागि इलिजिबल भयो भनेर यहाँनिर रिजल्ट आएको छ। आशा गर्छु लजिक फर्मुलाको बारेमा बुझ्नुभयो होला। अर लजिकको कन्सेप्ट बुझौँ। अर लजिकमा के हुन्छ भने तपाईले दिएको कन्डिसन एउटा मात्र ट्रु भयो भने पनि त्यसको रिजल्ट ट्रु आउँछ। भन्नाको अर्थ तपाईले दिएको कन्डिसन सबै फल्स भयो भने मात्र रिजल्ट फल्स आउने हो। जस्तै यसमा इक्जाम्पल हेरौँ। जस्तै एउटा कन्डिसन थियो, एउटा कन्डिसन ट्रु भयो र अर्को कन्डिसन फल्स भयो र अर्को दुईटामा मात्र छ भने यसमा के रिजल्ट आउने भयो? ट्रु आउने भयो। किन? किनकि एउटा मात्र ट्रु आयो भने पनि ट्रु आउँछ भन्ने लजिक हुन्छ। अब यहाँनिर एउटा फल्स छ र अर्को यो ट्रु छ भने यहाँ पनि रिजल्ट के आउने भयो? ट्रु। यहाँनिर कन्डिसन 1 फल्स छ, कन्डिसन 2 पनि फल्स छ भने के आउँछ? तपाईको फल्स रिजल्ट आउने भयो। यसै गरी अब तीनवटा कन्डिसनलाई कम्पेरिजन गर्नु छ भने पनि तपाईले गर्न सक्नुहुन्छ। जस्तै कन्डिसन 1 मा ट्रु छ, कन्डिसन 2 मा फल्स छ र कन्डिसन 3 मा ट्रु छ भने यसमा तीनवटा कन्डिसन मध्ये एउटा कन्डिसन ट्रु भयो, ट्रु एन्सर आयो। अर्कोमा हेर्नुहोस्, कन्डिसन 1 फल्स छ, कन्डिसन 2 ट्रु छ, कन्डिसन 3 यहाँनिर फल्स छ भनिदिउँ। अब यो पनि के भयो त? एउटा यहाँनिर तपाईको ट्रु आएको छ भने यो पनि के आयो? रिजल्ट ट्रु आयो। अर्कोमा कन्डिसन 1 ट्रु फल्स छ, कन्डिसन 2 पनि फल्स छ र कन्डिसन 3 पनि फल्स छ भने तपाईको रिजल्ट के आउँछ? फल्स आउँछ। कन्सेप्ट बुझ्नुभयो नि? अर लजिकमा एउटा कन्डिसन मात्र ट्रु भयो भने पनि तपाईको रिजल्ट ट्रु आउँछ। फल्स रिजल्ट आउनको लागि सबै कन्डिसनहरू फल्स भएको हुनुपर्छ। अब यसलाई हामीहरूले एउटा इक्जाम्पलको थ्रु बुझौँ है। मैले एक्सेल खोलेँ, फेरि त्यही सुन्दर युवती आइन् र अर्को कन्डिसन लगाइन्। यदि प्रोफेसर के भन्छ प्रोफेसन, यदि प्रोफेसन बराबर अपरेटर छ और स्यालेरी मोर देन 30,000 कमाउँछ भने त्यसलाई मैले बिहे गर्छु, अदरवाइज नो भनेर भन्छ है त। यसले के भन्यो भने जसको प्रोफेसर अपरेटर छ अथवा जसको स्यालेरी 30 भन्दा बढी छ भने त्यसलाई मैले बिहे गर्नको लागि स्वीकार्छु, यदि छैन भने त्यसलाई मैले स्वीकार्दैन भन्यो है। अब यसलाई हामीहरूले यहाँनिर लजिक लगाऊँ। मैले डिलिट गरेँ, सिलेक्ट गरेँ मैले equal to if small bracket open or small bracket open. अब हेर्नुहोस् है, यहाँ कन्डिसन के भन्छ, प्रोफेसन बराबर अपरेटर छ भने बराबर OPERATOR operator छ र स्यालेरी बराबर मोर देन 30,000 छ भने तपाई म्यारिजको लागि यस हुनुहुन्छ, अदरवाइज नो। यहाँनिर इन्टर गरेँ है मैले, के यहाँ स्पेलिङ के, ल ठिक छ। अनि यसलाई तान्नु त यसरी। अब हेर्नुहोस् है, सबैमा यस आयो। किन आयो? यहाँ अपरेटर प्रोफेसन बराबर अपरेटर भनेका त दुईवटा मात्र छन्, तर यिनीहरूको स्यालेरी मिल्दियो। हेर्नुहोस् है, स्यालेरी मिल्दियो नि त, त्यस कारणले यिनीहरू पनि इलिजिबल भए। प्रोफेसन नमिले पनि के भयो त, स्यालेरी त मिल्यो नि, एउटा कन्डिसन त ट्रु भयो नि, त्यस कारणले यो यस आयो। जस्तै यहाँनिर मैले भ्यालु चेन्ज गरिदिन्छु है तपाईँको, जस्तै 20,000 लेखिदिन्छु, ल 20,000 भनेर लेखेँ अनि यहाँनिर ट्याब गरेँ। हेर्नुहोस् यो नो आयो कि नै? अपरेटर प्रोफेसन पनि मिलेन यसको, यो सुनिल सापकोटाको, अनि स्यालेरी पनि मिलेन भने त्यो रिजल्ट के आयो? फल्स आयो। अब हेर्नुहोस् है, यो अपरेटरको वाला मैले चेन्ज गरेर देखाउँछु, लास्टवाला हेर्नु त, प्रोफेसन अपरेटर छ तर यसले 25,000 कमाउँछ है, अनि मैले यहाँ राखिदिएँ, यस आयो। यसको प्रोफेसन मिल्यो तर स्यालेरी मिलेन नि त, त्यही पनि एउटा कन्डिसन ट्रु भएको हुनाले यो पनि इलिजिबल भयो म्यारिजको लागि। एन्ड र अर लजिकल अपरेटरको कन्सेप्ट यो हो